अब अर्को तरिका नम्बरको थ्रु ब्यालेन्स ट्रान्सफर कसरी गर्न सकिन्छ भनेर देखाउने छु, भिडियो हेर्दै गर्नुहोला। नम्बरको थ्रु ब्यालेन्स ट्रान्सफर गर्नको लागि अथवा ब्यालेन्स पठाउनको लागि हजुरहरू सबैभन्दा पहिला आफ्नो मोबाइलमा रहेको डायल प्याडमा जानुहोस्। अब यहाँनिर हजुरहरूले *123# टाइप गर्नुहोस् र यसलाई कलिङ गरिदिनुहोस्। अब यहाँनिर हजुरहरूले कसलाई ब्यालेन्स पठाउँदै हुनुहुन्छ, ब्यालेन्स ट्रान्सफर गर्दै हुनुहुन्छ, उहाँको कन्ट्री कोडसहितको नम्बर राखिदिनुहोस्। हजुरहरूले यहाँनिर देख्न सक्नुहुन्छ, मेरोमा यस्तो लेखेर आएको छ, "You have entered an invalid number" भनेको छ। मेरोमा ब्यालेन्स नभएको हुनाले चाहिँ यस्तो लेखेर आएको छ। हजुरहरूको मोबाइलमा यदि इनफ ब्यालेन्स छ भने सेन्ड हुनेछ है। यसरी चाहिँ हजुरहरूले नम्बरको थ्रुबाट पनि ब्यालेन्स ट्रान्सफर गर्न सक्नुहुन्छ। हजुरहरूलाई मैले यस भिडियोमा मोबाइल सिमदेखि इन्टरनेसनल ब्यालेन्स ट्रान्सफर गर्ने दुईवटै तरिकाहरू बताएँ। हजुरहरूलाई जुन तरिका सजिलो लाग्छ, त्यो तरिकाबाट हजुरहरूले ब्यालेन्स ट्रान्सफर गर्न सक्नुहुनेछ र आफ्ना आफन्तहरूलाई ब्यालेन्स पठाउन सक्नुहुनेछ।